अहिले हामीले नेपालमा हेऱ्यौँ भने विशेष गरिकन हिन्दू धर्म अथवा बुद्धिस्ट धर्मबाट मानिसहरू चाहिँ ख्रिस्टमा आइराखेको हामी पाउँदछौँ र धेरैभन्दा धेरै सङ्ख्याहरू चाहिँ बढिराखेको छ। र यो कुरालाई देख्दै गर्दाखेरि धेरैभन्दा धेरै मानिसहरू चाहिँ अत्तालिराखेका छन्, किन यस्तो भइराखेको छ भन्ने कुराहरूलाई उहाँहरूले गरिराख्नु भएको छ। र धर्म परिवर्तन रोक्नुपर्छ भनेर धेरैजना मानिसहरूले आआफ्नै प्रयासहरू पनि गरिराख्नु भएको छ। जस्तै कि अभिषेक जोशी हामी सबैले चिन्छौँ, होइन? उहाँले गाउँ गाउँमा गीता पुर्याउनु भयो, गाउँ गाउँमा गीता बाँड्ने काम उहाँले गर्नुभयो। तर पनि त्यो उहाँले गरिराख्नु भएको त्यो कार्यहरू किन असफल भइराखेका छन् त? आज यो विषयमा हामी केही चर्चा गर्नेछौँ बाइबलबाट, र किन चाहिँ ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिहरू बढिराखेका छन् र ख्रिस्ट येशूमा आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरालाई आज हामी सिक्नेछौँ। यहाँहरू सम्पूर्णजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। र यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आउँदा दिनहरूमा म फेरि पनि भिडियो ल्याउँदै गर्दाखेरि यहाँहरूले छिटोभन्दा छिटो नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र बेल आइकनलाई पनि अल गर्नुहोला भन्दै विशेष गरिकन यहाँहरू सम्पूर्णजनालाई स्वागत भन्न चाहन्छु। र सबैभन्दा पहिलो कुरा त हामीले हिन्दू धर्ममा कस्तो खालको प्रथाहरू छन् भन्ने कुरालाई विचार गर्न सक्नुपर्छ, हेर्नु पर्दछ। मैले चाहिँ यहाँनिर विशेष गरिकन चारवटा कुराहरू चाहिँ, तिन चारवटा कुराहरू मैले यहाँहरूको बिचमा लिएर आएको छु। पहिलो नम्बरमा त त्यहाँनिर तपाईँ जुन धर्मको कुरा गरिन्छ, होइन, कुनै पनि धर्ममा के हुनु हुँदैन भन्दाखेरि छुवाछुतको कुराहरू हुनु हुँदैन है। सबैभन्दा पहिलो नम्बरमा त हामीले हिन्दू धर्मभित्र छुवाछुतको कुराहरू हामी प्रशस्तै पाउँछौँ, होइन? कुनै पनि मठ मन्दिरमा दलित भनेर हेपिराखेको कुरा अथवा भनौँ, दलितको नाउँमा चाहिँ मारिनु परिराखेको कुरा हामी पाउँदछौँ, होइन? कुनै पनि ईश्वरले चाहिँ यो जात र त्यो जात भनेर उहाँले छुट्याउनुहुन्न है। तर हिन्दू धर्मभित्र चाहिँ हामी त्यो छुवाछुतको कुराहरू हामी देख्छौँ। यस कारणले गर्दाखेरि पनि मान्छेहरूले अब के कुरा विचार गरे भन्दाखेरि, जस्तै कि योभन्दा अगाडि मैले राखेको थिएँ है, गायक यश कुमारले पनि त्यही कुरा भनिराख्नु भएको थियो, जहाँ मेरो सम्मान हुँदैन, जहाँ जुन धर्ममा मलाई चाहिँ आदर गरिँदैन, जुन धर्ममा चाहिँ मैले छुवाछुत सहनु परेको छ, के त्यो धर्म हो र? किन म बस्ने त्यो धर्ममा भनेर उहाँले त्यो कुरा भन्नुभयो। पक्कै पनि है, हिन्दू धर्मभित्र हामीले त्यो छुवाछुतको कुराहरूलाई देख्छौँ, त्यो उच्च निचको कुराहरूलाई हामी देख्छौँ है। त्यसै गरिकन हिन्दू धर्मभित्र अर्को कुरा हामी के देख्छौँ भन्दाखेरि चाहिँ तिमीहरूले जस्तै कि कुनै पनि भगवान भनौँ न, उहाँहरूले जुन भगवान भनेर पुज्नुहुन्छ, त्यसको अनुभवमा मलाई कस्तो छ भन्दाखेरि एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई। जस्तै कि कुनै व्यक्ति बिमारी भयो है, कुनै व्यक्ति बिमारी भइसकेपछि त्यहाँनिर गाउँघरतिरको चलन के छ भन्दाखेरि तपाईँको धामी झाँक्री बोलाउने चलन छ है, धामी झाँक्रीलाई देखाउने चलन छ, अहिले पनि छ है, अहिले पनि, अहिले त्यो छैन भन्न मिल्दैन, गाउँघरतिर अहिले पनि छ। धामी झाँक्रीलाई देखाइसकेपछि के भन्छ उनीहरूले भन्दाखेरि चाहिँ तपाईँको त्यो घरमुनिको चाहिँ काली अथवा घरमाथिको अथवा फलानु ठाउँको वनदेवी अथवा फलानु ठाउँको चाहिँ भगवान यसरी चाहिँ होइन, त्यो भगवानले चाहिँ पिरोलेको रहेछ भनेर भनिराखिएको हुन्छ कि। हेर्नुहोस् है, त्यसपछि उनीहरूले के गर्न लगाउँछन् भन्दाखेरि चाहिँ तपाईँको भाले काट्न लगाउने, होइन, बोका बलिदान गर्नुपर्छ भन्ने, तिमीहरूले यति पैसा, होइन, यसरी चाहिँ खर्च गर्नुपर्छ, यो यो कुराहरू चाहिँ गर्नुपर्छ भनेर भन्ने जस्ता थुप्रै थुप्रै कुराहरू चाहिँ भनिराखिएका हुन्छन् कि। भन्न खोजेको कुरा के हो भन्दाखेरि कतिपल्ट चाहिँ तपाईँको आफ्नै घरको जुन देउता पनि रिसाएको छ भनेर भनिराखिएको हुन्छ के। त्यो रिसाउने देउता कस्तो देउता, होइन? त्यो अरूले ल तिमीलाई चाहिँ म यस्तो बलिदान गर्छु, तिमीले चाहिँ फलानुलाई चाहिँ दुःख दिनु भनेर भन्दै गर्दाखेरि त्यो खुरुक्क मान्ने देउता कस्तो कस्तो देउता, तपाईँ आफै विचार गर्नुहोस् है, कस्तो खालको देउता हो त्यो भनिसकेपछि तपाईँले याद गर्नुहोस्, त्यो डरै डरमा तपाईँलाई राखेको छ। तपाईँले त्यहाँ बलिदान गर्नु भएन भने, तपाईँले उसलाई खुवाएन भने, वर्षौनी उसलाई तपाईँले पूजा गरेन भने त्यो देउता रिसाउँछ भन्ने एउटा चलन छ है। हाम्रो नेपालमा धेरैजना व्यक्तिहरूले भन्ने गर्नुहुन्छ देवलोक होइन, देवी देउताले भरिएको हो। अवश्य पनि देवी देउताले भरिएको छ, तर त्यो देवी देउता सकारात्मक भन्दा पनि नकारात्मक कुराहरूले भरिएको जस्तो तपाईँलाई लाग्दैन? तपाईँलाई जुन देउताले चाहिँ देउता चाहिँ मान्छेले केही कुराहरू लगाएर तपाईँलाई चाहिँ ल तिमीलाई चाहिँ म यो बलिदान दिन्छु भनेर फकाएर तपाईँलाई दुःख दिन लगाउँछ भने, खुरुक्क मान्छ भने के त्यो कुरालाई तपाईँले देउता अथवा भगवान ईश्वर भन्न सुहाउँछ? मेरो प्रश्न यो है। पक्कै पनि यहाँनिर के भइरहेछ भन्दा हिन्दू धर्मभित्र त्यो डरको कुराहरू छ के। तपाईँले मान्नुभयो भने, मान्न सक्नुभयो भने, तपाईँले दिन सक्नुभयो भने तपाईँको फलीभाव भयो अथवा तपाईँलाई दुःख दिएन। यदि तपाईँले दिन सक्नु भएन, यदि तपाईँले खुवाउन सक्नु भएन भने त्यहाँनिर के छ त भन्दाखेरि तपाईँको लागि हानि नोक्सानी तपाईँले बेहोर्नु पर्नेछ। भन्नुको मतलब के हो भने झन् दिनदुखी गरिबहरू जो बिहान चाहिँ कमाएर बेलुकी खानुपर्ने मान्छेहरूले कसरी आफ्नो पेट पाल्नु कि त्यो देवी देवतालाई दिनु? बोका काट्नै पर्यो, कुखुरा काट्नै पर्यो, हाँस काट्नै पर्यो, परेवा काट्नै पर्यो, यो हो नि त। त्यस कारणले गर्दाखेरि पनि आजित भएको छ कि मान्छेहरू, बुझ्नुभयो, आजित भएको छ। यहाँनिर हामी क्रिस्चियनहरूलाई मात्रै दोष दिनु हुँदैन है। हामी यहाँनिर हामीले धर्म परिवर्तन गरायौँ भनेर जुन तपाईँहरूले भन्नुहुन्छ, हामीलाई मात्रै दोष दिनु हुँदैन। याद गर्नुहोस् यो कुरा है। आज गाउँ गाउँमा यस्ता खालका कुराहरू छन्, डर देखाएर चाहिँ पूजा गर्न लगाइराखेको छ। अनि जति धेरै पैसा दियो है, मन्दिरमा तपाईँले याद गर्नुभयो भने जति धेरै पैसा दिइन्छ, जस्तै कुनै पनि सप्ताह भन्ने भन्छ होइन उहाँहरूको, त्यो कुराहरू गर्दै गर्दाखेरि जति धेरै तपाईँले त्यहाँनिर पैसा दिनुभयो त्यति तपाईँको राम्रो हुन्छ भन्ने कुरा एउटा त्यहाँनिर चाहिँ चलन छ है। जति धेरै पैसा दिइन्छ, जति धेरै भेटी दिइन्छ, जति धेरै त्यहाँनिर चाहिँ गरिन्छ होइन, रुपियाँ पैसा दिइन्छ, त्यति नै उद्धार मुक्ति हुने कुराहरू होइन, धर्म कर्म गर्नुपर्छ भन्ने कुराहरू भएको कारणले गर्दाखेरि आज मान्छे ठिक छ, तपाईँसँग प्रशस्तै पैसा छ भने तपाईँले गर्न सक्नुहुन्छ, तर दिनदुखी गरिब पनि त छन् नि होइन। अब दिनदुखी गरिबले चाहिँ के गर्ने त? धर्म कर्म कसरी गर्ने होइन? आफू आफ्नो पेट त पाल्न सकेको छैन, त्यसरी मन्दिरमा गएर मन्दिरमा कसरी दिने, यो खालको कुरा हो नि त। यस कारणले गर्दाखेरि मान्छेहरू आजित भइसकेको छ के, मान्छेहरू गलिसकेको छ, मान्छेहरू दुःखमा परेको छ होइन। दिनदुखी गरिबहरू त्यत्तिकै मात्रामा रोइराखेका छन् होइन, पीडा छ, मनमा चिन्ता छ, रोगले ग्रसित भएको छ, समस्या छ। यस कारणले गर्दाखेरि अब म तपाईँलाई बताउन चाहन्छु, यस कारणले गर्दाखेरि हामीले बाइबलमा चाहिँ यो विषयमा हेऱ्यौँ भने यहाँनिर मत्ती 11 अध्यायको 28 पदमा के भन्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले जान्नुहुन्छ यो कुरा, मानिसहरूलाई दुःख परेको छ, मान्छेहरू समस्यामा परेको छ, मान्छेहरूलाई होइन त्यहाँबाट छुटकारा दिनु त कता कता झन् डर देखाएर, त्रास देखाएर तिमीहरूले पूजा गर्नै पर्छ, तिमीहरूले यो कुरा मान्नै पर्छ, तिमीहरूले मानेनौ भने तिमीहरूले दुःख पाउँछ भनेर मान्छेलाई डरै डरमा जिउन दिइराखेको कुरा हामी पाउँदछौँ एउटा हिन्दू धर्मभित्र है। मान्छेहरू त्यसरी एउटा समस्यामा होइन, एउटा ठुलो सङ्घर्ष गरिराखेको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा मत्ती 11:28 मा भन्नुहुन्छ, हे सबै थाकेका र बोझले लादिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँलाई चाहिएको त के हो? विश्राम हो नि त। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँले जुन बलिदान गरिराख्नु भएको छ नि, तपाईँले ऋण काडी काडी तपाईँले कुखुराको बलिदान गर्नुभएको छ, बोकाको बलिदान गर्नुभएको छ, तपाईँ के को लागि भन्दाखेरि तपाईँलाई शान्ति होस् भनेर हो, तपाईँको जीवनमा आशिष आओस् भनेर हो, तपाईँको घर परिवार सुरक्षित होस् भनेर हो, होइन? तपाईँको पापहरू, तपाईँको अधर्महरू क्षमा होस् भनेर हो नि त। एक साधारण हिसाबले बुझ्ने हो भने तपाईँले जुन कार्य गर्नु भएको छ ऋण काडी काडी, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले त्यो कुनै पनि कुरा गर्नु पर्दैन है। त्यो बलिदान येशू ख्रीष्ट आफैले गरिसक्नु भएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले गर्नुपर्ने बलिदान, तपाईँले गर्नुपर्ने धर्मकर्म, तपाईँले मान्नुपर्ने जे जे कुराहरू त्यहाँनिर तपाईँले अहिले मान्दै हुनुहुन्छ, एउटा दुःखको साथमा त्यो डरै डरमा तपाईँ बसिराख्नु भएको छ, त्यो सबै कार्यहरू चाहिँ येशू ख्रीष्टले गरिसक्नु भएको छ। याद गर्नुहोस्, येशू ख्रीष्टले गरिसक्, तपाईँ धर्म परिवर्तनको कुरा गरेर तपाईँ बसिराख्नु भएको छ। हाम्रो धर्म ठुलो, हाम्रो धर्म चाहिँ एकदमै सम्मान, होइन, हामीले गर्नुपर्छ। अनि सनातनदेखि आएको धर्म भनेर जुन धर्ममा तपाईँ बसिराख्नु भएको छ, त्यो धर्ममा तपाईँलाई के छ? डरै डर छ, त्रास छ। त्रासमा तपाईँ जिराख्नु भएको छ, डरमा तपाईँ जिराख्नु भएको छ। तर ख्रीष्ट येशूमा आउनु भनेको कुनै धर्म परिवर्तन गर्नु होइन, तपाईँको जीवन परिवर्तन हो। तपाईँलाई जुन कुरा खाँचो छ त्यो कुरा येशूले दिन सक्नुहुन्छ, दिइसक्नु भएको छ। त्यो कुरा मैले अनुभव गरेको, मेरो अनुभवबाट मैले बोलिराखेको छु यो कुरा। कसैलाई मैले ललाइ फकाइ गरेर, मलाई यहाँनिर धेरैजनाले आरोपहरू लगाउने गर्नुहुन्छ, यो मान्छेले चाहिँ यसरी, के भन्छ, मान्छेलाई झुकाइराखेको छ, फसाइराखेको छ। म स्वयं आफै पनि त्यही खाल्डोमा थिएँ हिजोको दिनमा, मैले पनि त्यही कुरा बुझेको थिएन। तर आज मैले के कुरा चाल पाएँ, आज मैले के कुरा बुझेँ भन्दाखेरि जे कुरा मैले गर्नु परिराखेको थियो, जुन कुराको डरमा म जिउनु परिराखेको थियो, त्यहाँबाट त मलाई येशू ख्रीष्टले छुटकारा गरिसक्नु भएको रहेछ नि। आज तपाईँ जति पनि, होइन, दिन दुखी गरिब, जति पनि समस्यामा तपाईँ पर्नु भएको छ, ऋणै ऋण गरेर तपाईँ विभिन्न मठ मन्दिरमा तपाईँ धाइराख्नु परेको छ, तपाईँले राति नसुती नसुती, होइन, धामी झाँक्री बोलाएर घरभित्र ढ्याङ्ग्रो ठटाएर तपाईँले जुन कार्य गरिराख्नु भएको छ, त्यो कार्य तपाईँले गर्नु पर्दैन है। तपाईँको लागि येशू ख्रीष्टले त्यो कार्य गरिसक्नु भएको छ र तपाईँको लागि उहाँले सबै कुराको बन्दोबस्त गरिसक्नु भएको छ। तपाईँलाई चाहिने शान्ति, तपाईँलाई चाहिने मुक्ति, तपाईँको लागि चाहिने अनन्त जीवन, तपाईँको लागि चाहिने पवित्र जीवन, तपाईँको लागि चाहिने क्षमा, तपाईँको लागि चाहिने प्रेम, सबै कुराहरू येशू ख्रीष्टले गरिसक्नु भएको छ। यहाँ धर्म परिवर्तन कुरा गरिराखेको छैन। तपाईँको जीवनमा जे कुरा आवश्यकता छ त्यही कुरा मैले गरिराखेको छु। तपाईँले कुनै पनि कुरा गर्नु पर्दैन, मात्र तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, येशू ख्रीष्टलाई अपनाएर हेर्नुहोस्। किन भन्दाखेरि जे कुरा तपाईँलाई चाहिएको छ येशू ख्रीष्टले भन्नुहुन्छ है। यहाँनिर एउटा खण्ड बाइबलबाट यूहन्ना 8:32, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूले स्वतन्त्र तुल्याउनेछ। तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र जीवनको जीवनदाता भनिकन तपाईँले स्वीकार्नुभयो भने येशू ख्रीष्ट तपाईँको जीवनमा आउनुहुन्छ र येशू ख्रीष्टले तपाईँलाई स्वतन्त्र दिनुहुन्छ। कुन कुराको स्वतन्त्र भन्दाखेरि जुन कुरामा तपाईँ डरै डरमा तपाईँले त्यो कार्य गरिराख्नु भएको छ, त्यो सबै कुराहरूबाट तपाईँलाई चाहिँ आजाद बनाउनुहुन्छ के, तपाईँलाई खुल्लम खुल्ला जिउनको लागि दिनुहुन्छ। तपाईँलाई त्यो खाल्डोबाट तपाईँलाई निकाल्नुहुन्छ, पापको खाल्डोबाट, अधर्मको खाल्डोबाट, अन्धकारको खाल्डोबाट निकाल्नको लागि, तपाईँलाई ज्योति दिनको लागि येशू ख्रीष्ट आउनुभयो है। लूका 7:48, अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो पाप क्षमा भएका छन्। हेर्नुहोस् है, एकजना व्यक्ति जो स्त्री थिइन्, त्यो स्त्रीको जीवनमा ठुलो समस्या थियो है, ठुलो समस्या थियो। तर त्यो समस्याबाट एकजना स्त्रीलाई येशू ख्रीष्टले पापको क्षमा गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँको जीवनमा पनि त्यो पाप छ, तपाईँको जीवनमा पनि त्यो अधर्म छ। यस कारणले गर्दाखेरि तपाईँलाई ठुलो समस्यामा तपाईँ हुनुहुन्छ, तर त्यहाँबाट तपाईँलाई निकालिसक्नु भएको छ येशू ख्रीष्टले। विश्वास गर्नुहोस्, तपाईँको आँखाको त्यो पट्टी खोल्नु जरुरी छ है। अनि मैले तपाईँलाई यहाँनिर के कुरा चाहिँ राखेँ भन्दाखेरि जुन तपाईँ डरमा, जुन भ्रममा तपाईँ बसिराख्नु भएको छ, त्यो सबै कुराबाट तपाईँलाई येशू ख्रीष्टले छुटकारा गरिसक्नु भएको छ। आमेन। येशू ख्रीष्टले तपाईँलाई जीवन दिइसक्नु भएको छ। र आज म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि सबै कुराहरू येशूले तपाईँको लागि तयार गरिसक्नु भएको छ। मैले यहाँनिर फेरि पनि भन्छु, जीवन परिवर्तनको कुरा हो यो, धर्म परिवर्तनको कुरा होइन। तपाईँ जति पनि हिन्दू अभियन्ता दाजुभाइ दिदीबहिनीहरू जति पनि तपाईँ सोच्नुहुन्छ, याद गर्नुहोस् न, तपाईँ आफै पनि त्यो चाहिँ डरमा हुनुहुन्छ। कुन चाहिँ ईश्वरले, कुन चाहिँ भगवान्ले भनेको छ कि म तँलाई चाहिँ तेरो लागि म मर्नेछु, म तँलाई चाहिँ छुटकारा दिनेछु, म सधैँभरि रहने प्रेमले तँलाई म प्रेम गर्नेछु, मैले नै तँलाई बनाएको हुँ, यो सारा सृष्टि मैले नै रचेँ, मैले नै बनाएँ, यो सबै कुरा तिमीहरूको लागि मैले दिएको हुँ भन्ने ईश्वर मलाई देखाउनुहोस् न। कोही हुनुहुन्छ त्यस्तो? येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। याद गर्नुहोस्, येशू ख्रीष्ट बाहेक त्यस्तो परमेश्वर यो संसारमा कोही पनि छैन। यस कारणले गर्दाखेरि आज तपाईँ येशू ख्रीष्टमा आउनु जरुरी छ। येशू ख्रीष्टलाई विश्वास गर्नु जरुरी छ। तपाईँको जीवन, तपाईँले जुन कुरा खोजिराख्नु भएको छ त्यो ख्रीष्ट येशूमा आएर पुरा हुन्छ। तपाईँको जुन तिर्खा छ, तपाईँ जुन बाटोमा हिँड्दै हुनुहुन्छ त्यो बाटो टुङ्गिने बाटो भनेको चाहिँ येशू ख्रीष्ट मात्रै हो। किनभने उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ है। आज मान्छेहरूले हामीलाई विधर्मी भनेर भनिराखेको हुन्छ। मैले केही केही व्यक्तिहरूको सुनिराखेको हुन्छु होइन, हिन्दू यो गुरुहरूको, क्रिस्चियनहरू भनेको विधर्मीहरू हुन्, तर वास्तवमा क्रिस्चियनहरू भनेको धर्मीजनहरू हुन्। पापबाट छुटकारा, पापबाट विजय भएका व्यक्तिहरू हुन् येशू ख्रीष्टको अनुग्रहमा। आज तपाईँलाई पनि येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ। आज येशू ख्रीष्टले तपाईँलाई पनि निम्त्याउँदै हुनुहुन्छ। येशू ख्रीष्टले त्यो प्रेम, त्यो अनुग्रह, त्यो कृपा तपाईँलाई दिन चाहनुहुन्छ। येशूमा आउनुहोस्, येशूमा विश्वास गर्नुहोस्। तपाईँको जीवनको लागि येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो। येशू ख्रीष्ट तपाईँको लागि मारिनुभयो। येशू ख्रीष्ट तपाईँको लागि चिहानमा जानुभयो। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद।